उपदेश के छ भने न सभाम प्राविशेत प्राज्ञ सभ्य दोषान अनुस्मरन। यो बुझ्नुपर्ने कुरा। अब्रुवन विब्रुवन अज्ञो नर किल्बिषम अस्मि। न सभाम प्राविशेत प्राज्ञ, बुझेको मान्छेले, कुरा बुझेको मान्छेले सभामा त्यत्तिकै जान हुँदैन। ए सभा त जानु त भनेर बुझ्ने मान्छे त्यत्तिकै सभामा जान हुँदैन। यदि सभामा गएर त्यहाँको गुणदोषलाई विचारै नगरिकन सभामा गयो भने त्यहाँ कसैले गरेको नराम्रो कुरा चाहिँ देखेर पनि भनेन भने पनि त्यसलाई पाप लाग्छ, अनि भन्दा पनि त्यसलाई सभाको मर्यादा भएन नि त। जसले बोलाएको छ त्यसैको घरमा त्यसैलाई गाली गरेर राम्रो हुन्छ त? हुँदैन। त्यस भएर यो कुरा बुझ्नुपर्छ भन्ने कुरा यहाँ दिनुभएको छ। अब यस पछाडि चाहिँ कति हो? 45औं अध्याय यहाँ सुरु भयो। भगवान अब त्यस पछाडि चाहिँ त्यति गरिसकेपछि अब अलिकति गरेर यसलाई आज पुग्यो भने त होला नि, 3 अध्यायसम्म छिटै गरिहाल्छ, धेरै बेर लाग्दैन, हुँदैन। अब कहाँ
हुँदैन, भ्याइँदैन कि समय छैन।
अब एकैछिन धैर्य हुनु, 10 मिनटमा भ्याइन्छ यो, सकिन्छ एकैछिन, एकछिन नबजाऊ है। चिनेको छु होइन, मैले चिनेको छु। अब भगवान् श्रीकृष्णले कंसलाई वध गरिसकेपछि, उद्धार गरिसकेपछि अब बल्ल पढ्न गुरुकुलमा जानुभयो, बल्ल पढ्न जानुभयो। सुन्नु है एकैछिन, बल्ल गुरुकुलमा पढ्न जानुभयो। गएपछि अनि गुरुकुलमा पढेर चाहिँ उहाँले 14 विद्या 64 कला 64 दिनमा पार गर्नुभयो, पढेर भ्याउनुभयो। भ्याएपछि अब गुरुकुलबाट फर्किने बेलामा चाहिँ उहाँले चाहिँ गुरुलाई चाहिँ गुरु दक्षिणा मैले टक्राउन चाहन्छु भन्नुभयो। गुरु दक्षिणा चाहिँ गुरुबाट शिक्षा लिइसकेपछि टक्राउने हो, तर शिक्षा नलिँदै टक्राउने होइन। शिक्षा लिएपछि भनेको के भन्दा ज्ञान आर्जन गरिसकेपछि है, त्यसै टक्राउने भन्नुभयो। भनेपछि अनि त्यस पछाडि चाहिँ मलाई त केही चाहिँदैन बाबु, मलाई केही चाहिँदैन, तिमीले राम्रो गर जाऊ भन्नुभयो गुरुले। सान्दीपनी गुरु, गुरुको नाम सान्दीपनी गुरु, त्यहाँ उहाँले त्यसो भन्नुभयो। अनि असाध्यै कर गरेपछि जाऊ त गुरु आमाले के भन्छन् त्यही गर्ने भन्नुभयो। अनि गुरु आमाले गएर गुरु आमा म के ल्याउँ गुरु दक्षिणा भन्दा, बाबु तिमी त चाहिँ यस्ता प्रतापी छौ अरे भन्ने सुनेकी छु, तिमीले जे पनि गर्न सक्छौ अरे, त्यसो यदि सक्छौ भने मेरो छोरो चाहिँ यसरी चाहिँ नदीमा डुबेर मऱ्यो, त्यस कारण मेरो छोरालाई ल्याइदेऊ न, तिमीले जे पनि गर्न सक्छौ अरे भन्नुभयो गुरुआमाले। त्यस पछाडि हुन्छ भनेर भगवान् चाहिँ परलोकमा पुगेर चाहिँ गुरुआमाको चाहिँ इच्छा पुरा गरेर यमलोकमा पुगेर चाहिँ त्यो उहाँको चाहिँ गुरुपुत्रलाई ल्याइदिनु भयो, जथारूपमा ल्याइदिनु भयो। यसरी चाहिँ अनि त्यस पछाडि चाहिँ के भयो भन्दा अब मथुरामा फर्केर आएपछि अब गोपिनीहरू कति रोएका होलान्, म चाँडै आउँछु भनेको थिएँ, यतिका समय भइसक्यो, उद्धव अब तिमी जाऊ, एक फेर गोपिनीहरूलाई चाहिँ सबैलाई चाहिँ त्यहाँ सम्झाउ बुझाउ गर, यसरी बस भनेर भन, भेट हुन्छ चाँडै नै भनेर मलाई भन भनेर चाहिँ पठाउनु भयो। र उद्धव चाहिँ आए, वृन्दावन आए। आएर चाहिँ गोपिनीहरूलाई सबैलाई चाहिँ सम्झाए। उनले ज्ञानको कुरा हेर, भगवान् कृष्ण भनेको ब्रह्म हो, उहाँ सबैको हृदयमा हुनुहुन्छ, घर घरमा हुनुहुन्छ, रुन पर्दैन, तिमीहरूसित जतिखेर हुनुहुन्छ भनेपछि हामी जान्दैनौँ तिम्रा कुराहरू, तिम्रा कुरा हामी जान्दैनौँ, हामी केवल कृष्ण सम्झिन्छौँ त्यति हो, तिम्रा कुरा हामीले, तिम्रा ज्ञानको कुरा हामीलाई चाहिएको छैन भनेर गोपिनीहरूले चाहिँ आफ्नो भक्तिको त्यो पराकाष्ठा त्यो प्रस्तुत गर्दाखेरिमा उद्धवले पनि ओहो ज्ञानले त केही हुँदो रहेछ भन्ने कुरा त्यहाँ शिक्षा पाए। त्यस पछाडि चाहिँ अब यहाँ भ्रमर गीत छ। भमराले चाहिँ जसरी भमरोले यहाँ गोपिनीहरूले व्यङ्ग गरेका क्या, कृष्ण आएनन् अहिलेसम्म, यो कस्तो निठुरी रहेछ, त्यो भमरो आउँछ र फुलभित्र भएको मिठो रस लिएर जान्छ, फुललाई वास्तै गर्दैन। यो भमरो कस्तो, त्यसो भएर त कालो हुन्छ त भमरो भन्छन् कि यिनीहरूले। फुल लिएर जान्छ, फुललाई वास्ता गर्दैन। अब हामीलाई चाहिँ हाम्रो मन लिएर जाने, हाम्रो रस भनेको हाम्रो मन हो, हाम्रो मन लिएर जाने, हामीलाई वास्ता नगर्ने भनेर गोपिनीहरूले व्यङ्ग गरेर यो भमर गीत यहाँ गाएका छन्।
धेरै लामो छैन, लामो छ। त्यस पछाडि चाहिँ अनि फर्किनु भयो। फर्किएपछि अब कुब्जालाई तपाईँको घरमा म आउला भन्नुभएको थियो। अनि कुब्जा भएठाउँ चाहिँ जानुभयो। उहाँ गएर त्यो कुब्जा चाहिँ को हो त्यो कुब्जा भन्दा शूर्पणखा हो। कुब्जा चाहिँ शूर्पणखा हो। रामावतारमा शूर्पणखा भएर आएकी थिए। नाक कान काटेर उसले रामलाई चाहिँ पति बनाउँछु भनेर आएकी हो नि त, राम्री भएर तर आखिर नाक कान काटेर गई। त्यसले त्यो पति बनाउने चाहना अनि गएर चाहिँ भगवान् शिवको चाहिँ 1000 वर्ष पुष्कर तीर्थमा तपस्या गरेछ त्यसले, भगवान् म पति पाऊँ भनेर। अनि त्यसको फल चाहिँ भगवान् शिवले ल तैँले पाउनेछस्, द्वापरमा चाहिँ कृष्णको संसर्ग पाउनेछस् भने भएर त्यो चाहिँ कुब्जा भएर त्रिभङ्गा भएर आएकी थिइन्। तिनीलाई चाहिँ त्यो दर्शन दिनै पर्ने थियो। कृष्ण बलराम आउनु भएर फर्केर चाहिँ उनलाई दर्शन दिनुभयो, दिएर कुब्जालाई पनि तृप्ति गराइदिनु भयो। यसरी चाहिँ कुब्जामा कृपा भयो। अब यस पछाडि चाहिँ अब यहाँ के भयो भन्दा भगवानको आज्ञा पाएर अक्रूर हस्तिनापुरतिर गए। हस्तिनापुरतिर चाहिँ के के गरेका छन्, पाण्डवहरूको खबर के छ अहिलेसम्म, हामी त यतै भुलियो होइन, पाण्डव त मेरै आधारमा बसेका हुन्, बाँचेका छन्, उनीहरूको हालखबर के छ भनेर सबै कुरा बुझ्नको लागि उनलाई चाहिँ अक्रूरलाई फेरि चाहिँ हस्तिनापुरतिर पठाउनु भयो। अनि त्यस उता गएपछि अनि धृतराष्ट्रले पाण्डवप्रति गरेको चाहिँ जुन अपमान हो, जुन चाहिँ दुष्ट व्यवहार हो, त्यो सबै व्यवहारहरू चाहिँ थाहा पाएपछि अनि पुत्र मोहमा परेका कारणले गर्दा पाण्डवहरू र चाहिँ कौरवको बिचमा यस्तो फाटो भएको कुरा सबै त्यहाँ चाहिँ थाहा भयो। थाहा भएपछि अनि त्यस पछाडि चाहिँ पछि यही कारणले गर्दा पृथ्वीले एउटा चाहिँ ऊ भोगिराखेकी छिन्। यस्ता कुवंशी अत्याचारी सन्तान भयो भने आमा बाबालाई जसरी छोराछोरीहरू बदमास भयो भने आमा बाबालाई चाहिँ रात दिन पिर हुन्छ, त्यसरी नै संसारका मानिसहरू अत्याचारी भयो भने पृथ्वीलाई पिर हुन्छ। त्यसैले यो भार उतार्नको लागि भगवान्ले यो सारा चाहिँ लीला गर्नुभएको हो भन्ने प्रसङ्गहरू चाहिँ यहाँ चाहिँ गरेका छन्। र यही प्रसङ्ग गरेर चाहिँ यहाँ चाहिँ यो पूर्वार्ध बल्ल सकियो। पूर्वार्ध भागवतको पूर्वार्ध समाप्त भयो। अब उत्तरार्ध चाहिँ 3 अध्याय
लक्ष्मीनारायण भगवानको पूर्वार्ध श्रीमद् भागवत महापुराणको।
भोलि कभर गरौँ, भोलि कभर गरौँ। अस्थिर प्राप्ति कंसका श्रीमतीहरू रुँदै कहाँ जाने अब माइत, दौडिँदै माइत गए। बा तपाईँको ज्वाइँलाई मारे फलाना भन्दै गए, रोए उत्पासित। आफ्नो छोरी आएर रोएपछि उत्पासित रोएपछि दुःख मानी मानी रोएपछि कुन बाबुको चाहिँ मन रहन्छ? रहन्छ त? रहँदैन। नरौ छोरी, तिमीलाई यो दुःख दिनलाई म नमारी छाड्दिनँ भन्नु पऱ्यो, नसके नि सक्छु भन्नु पऱ्यो छोरीको अगाडि। उसले कबुल गर्यो, म मार्छु चिन्ता नगर, ल ल हुने कुरा भइसक्यो, घटना घटिहाल्यो, अब त्यो बाँच्दैन, तिमी चिन्ता नगर भनेर सान्त्वना दियो छोरीहरूलाई। जरासन्धले 23 अक्षौहिणी सेना, अब अक्षौहिणी सेनाको चाहिँ कति गणना हुन्छ पछि भनौँला, 23 अक्षौहिणी सेना चाहिँ लिएर लड्न भनेर मथुरा गयो कृष्णसित। कृष्णलाई थाहा भइहाल्यो अब आयो यो भनेर। त्यस पछाडि बलरामलाई चाहिँ र कृष्ण दुईजना आउनुभयो। युद्ध मैदानमा आएपछि उनीहरू त्यस्तो 23 अक्षौहिणी सेना लाखौँको सङ्ख्यामा आइरहेछन् उनीहरू, यता चाहिँ दुईवटा कृष्ण र बलराम मात्रै। अनि त्यस पछाडि चाहिँ दुईजनाले यसरी चाहिँ तिनीहरूलाई सखा पार्नुभयो। त्यसका चाहिँ सेनाहरूलाई सखा पार्दै गएपछि सबै सकिए। छोटकरी भनेको मैले, सबै सकिए, जरासन्ध मात्रै बाँकी भयो। अनि जरासन्धलाई टाउका समातेर बलरामले घिच्याएर तानेर लिएर आएर मार्नु, ए दाइ दाइ नमार्नुहोस्, यसलाई नमार्नुहोस्, यसलाई नमार्नुहोस्, मार्नुहुन्न यसलाई। किन भाइ यसलाई किन? हामी चाहिँ पृथ्वीको भार उतार्न आएको हो, दुष्टहरू बदमासहरूलाई खतम पार्न आएको हो कि होइन? हामी हो, हामी खोज्न जानै पर्दैन, यो दुष्टको सहयोग गर्ने जम्मै दुष्ट हुन्छ, यसैले खोजेर लिएर आउँछ, फेरि लडाइँ गर्ने, यहीँ बसी बसी मार्न पाइन्छ नि, किन जाने
उसैले खोजेर
बोले भक्त वत्सल भगवानको।
भन्नुभयो। त्यस पछाडि ऊ चाहिँ फर्केर गयो। अनि गएर फेरि 23 अक्षौहिणी सेना लिएर 17 चोटिसम्म, ल अब छोटकरीमा 17 चोटि ल्याउँदा पनि सबै सखा भए। भएपछि अनि हरेकचोटि ऊ ब्राह्मणहरूलाई चाहिँ राखेर यज्ञ गरेर स्वस्ति न इन्द्रो भनेरै आउँथ्यो, आउन त, तर भएन।
अब यी ब्राह्मणहरूलाई काटिदिन्छु जम्मैलाई भनेर गयो, रिस उठ्यो। किनभने यी ब्राह्मणले मलाई चाहिँ ठिक साइत मिलाएर जा भनेर भन्छ, खै त मिलेको भनेर गएर सबै ब्राह्मण बोलाएर ल राम्रोसँग साइत मिलाएर गर्छौ कि तिमीहरूलाई सखा पारिदिनु? गर्छौँ महाराज, हामीले पहिला नि गरेकै हो, खै त केही पनि भएन। अब हामी अब पनि हारियो भने तिमीहरू सबैलाई एकै ठाउँ लगाएर झुन्ड्याएर मारिदिन्छु भनेर कसियो। कसिएपछि ब्राह्मण बिचरा डरायो। अब गर्न त सकेसम्मको राम्रो गरेकै हुन् बिचरा, उनीहरूले कहीँ ढाडचाल गरेकै छैनन्, तर भएन, प्रारब्ध आफ्नो त्यस्तै त्यस्तै कहाँ सकिन्छ त। अनि तैपनि अब ब्राह्मणले चाहिँ भगवान्को शरण परेर हे भगवान् हामीलाई बचाउनुहोस्, नत्र हामी त मरिनु भयो, हामीले छलछाम कपट केही गरेको होइन, तर गर्दा गर्दै नि यस्तो भयो त हामीले कसो गर्ने। तैपनि अन्तिमचोटि चाहिँ फेरि ब्राह्मण सकेसम्मको बुद्धि लगाएर गरे बिचरा। गरेपछि भगवान्लाई थाहा भयो यसपालि पनि हामीले जित्यौँ भने त बिचरा ब्राह्मण निर्दोष ब्राह्मण मर्ने भयो, निर्दोष मर्ने भयो, अब भाग्नुपर्छ दाइ, हामी अब युद्धमा भागै नै गर्नु पर्यो भन्ने विचार गर्नुभयो यतातिर। अनि उतातिर चाहिँ कालायवन भन्ने चाहिँ त्यो जरासन्धको साथी हो। यसपालि तपाईँ नआत्तिनुहोस् मित्र, म गएर त्यसलाई हरिभर तरकारी खाइदिन्छु, त्यसको कुन ठुलो कुरो हो त्यो मेरो लागि भन्दै त्यो कालायवन चाहिँ करोडौँ सेना लिएर म जान्छु तपाईँ नजानुहोस् भनेर चाहिँ त्यो आयो। आएपछि अनि त्यहाँबाट कृष्णले चाहिँ भाग्ने अभिनय गर्नुभयो, नत्र ब्राह्मण मारिदिन्थ्यो नि फेरि उहाँ। अनि भागिदिनु भयो। भाग्यो, बल्ल थाहा पाएछ, अहिले बल्ल थाहा पाएछ, जरासन्ध ठानेछस् तैँले मलाई, म त कालै नै बुझिस् भन्दै पछि पछि गयो। गएपछि अनि त्यो बेला चाहिँ कृष्ण जानुभयो र एउटा गुफाभित्र पस्नुभयो। पहाडको गुफामा गएर चाहिँ स्वाट्ट पस्नु, त्यो काले भने देखाएको छ। स्वाट्टभित्र पसेर चाहिँ आफैले लागेको त्यो पिताम्बर के पहेँलो, यस्तै पहेँलो स्वाट्ट त्यसरी मुख ढाकेर सुत्नुभयो भित्र गुफाभित्र। अनि काले पनि भित्रै पस्यो, त्यो त त्यो पिताम्बर ओढेर सुतिरहेको देखेर त्यहाँ हाँस्यो, केटीकेटी बुद्धि त्यो गाउँले, खै तेरो बुद्धि, योले छोपेर मैले तँलाई छोड्छु, देख्दैन भनेको यसले मलाई भन्दै आएर एक लात जमायो। जमाएको थियो त्यो त रहेछन् मुचुकुन्द राजा। मुचुकुन्द राजा अघि चाहिँ स्वर्गमा इन्द्र महाराजलाई सहयोग गर्न चाहिँ लडाइँ गर्न गएका, 100 वर्ष स्वर्गको समय 100 वर्ष लडाइँ गरेछन् त्यहाँ। गर्दाखेरिमा अब म फर्किन्छु महाराज, स्वर्ग जिते पनि राक्षसलाई मारे पनि, अब फर्किन्छु भन्दा इन्द्र महाराज भने महाराज तपाईँको वंश पनि छैन पृथ्वीमा, राज्य त छोडिदिनुहोस्, पृथ्वीको एक वर्ष यहाँ एक दिन हुन्छ, त्यही रीतिले यहाँ 100 वर्ष बस्नुभयो पृथ्वीमा के के भयो, कोही पनि छैन, तपाईँको वंशै छैन। ओहो, त्यसो भए कहाँ जाने त? तपाईँ अर्को कुरा वरदान माग्नुहोस्, के माग्नु? त्यसो भए मलाई थकाइ लाग्छ, युद्धको थकाइ लाग्छ, सुत्छु भनेर। ल जानुहोस् त्यसो भए भने पृथ्वीमा गएर कुनै गुफामा सुत्नुहोस्, तपाईँलाई जसले बेउजाउला त्यसको टाउको फुटेर मर्ला भनेर इन्द्रले वरदान दिएको थियो मुचुकुन्दलाई। र मुचुकुन्द आरामसँग गुफाभित्र बसेर सुतेको वर्षौँ भइसकेको थियो, आएर उसले लात हानेर बिउजाइदियो, बिउजाइदियो, ऊ टाउको फुटेर खरानी भयो। यसरी चाहिँ त्यसको तमाम भयो। त्यस पछाडि पछि चाहिँ अनि फेरि कृष्णलाई चाहिँ मार्न भनेर चाहिँ जरासन्धले चाहिँ आयो, प्रवर्सन पर्वतमा जानुभयो। त्यहाँनिर चाहिँ फेरि त्यहाँ फाल हालेर चाहिँ त्यहाँबाट एकैचोटि चाहिँ द्वारका पुग्नुभयो। एवं रीतिले यसरी चाहिँ त्यो अवस्थामा आफूलाई गर्नुभयो र ब्राह्मण पनि जोगाइदिनु भयो। यसरी ब्राह्मण जोगाउनु भएर चाहिँ अनि कालेवन पनि भस्म भयो, ब्राह्मण जोगाउनु भयो। अब त्यो 53 अध्याय आयो यहाँ
हो, त्यो विवाहको प्रसङ्ग हरण आयो रुक्मिणी।
हो। अब के भयो भन्दा रुक्मिणी कुण्डिनपुर भन्ने एउटा देश छ, त्यो देशको चाहिँ राजा भीष्मक भन्ने छन्। ती राजाकी छोरी चाहिँ रुक्मिणी हुन्। छोरा पनि छन्, रुक्मी, रुक्माङ्गद आदि गरेका 3-4 भाइ छोरा पनि छन्। छोरी रुक्मी, रुक्मिणी छोरी। ती रुक्मिणीले अब कुराकानी गर्दा यस्तै गुरुहरूले चाहिँ सायद त्यति बेला पनि अब यो भागवत चर्चा हुन्थ्यो होला होइन, के के थियो अघिल्लो अघिल्लो अवस्थामा पनि रुक्मिणीहरू त भइरहेछ होइन। सुने कि कृष्णको चरित्र सुने कि ओहो त्यो कृष्णलाई चाहिँ पति बनाउनु पाए अर्को चाहिँ जीवनको सफलता अर्को छैन, म उसैलाई पति बनाउँछु भनेर रात दिन उसैलाई चिन्तन गरेर बसेकी रुक्मिणी अब राजाले चाहिँ अब उनको छोरो रुक्मीले चाहिँ अब छोरी बहिनीको बिहा गर्ने बेला हो पिताजी, अब शिशुपाल चेदी देशका राजा शिशुपाल एकदम राम्रा छन्, तिनीहरूलाई दिनुपर्छ भन्छ। रुक्मिणीले सुनिन्, त्यसलाई दिन दियो भने त म त बराबर झुन्डिएर मरे नै हुन्छ, म त्यसरी त जाँदै जान्न भनेर निकै पिर परेको थियो उनलाई। र सबै कुरा तारतम्य मिलाइसकेर बिहा छिनी पनि सके। अब फलान दिन जन्ती आउने भनेर तयारी नै भइसक्यो। शिशुपाल चाहिँ दुला भएर आउने भयो। अनि रुक्मिणीलाई साह्रै चाहिँ चिन्ता परेर एउटा चिठी लेखिन् र आफ्नै दरबारकै एउटा ब्राह्मण पुरोहितलाई, ल बुवा हजुरले चाहिँ यो चिठी चाहिँ द्वारकामा पुर्याइदिनुहोस् कृष्णबाट, र यो चिठी दिनुहोस् भनेर भन्नुभयो। अनि हुन्छ भनेर अनि ती ब्राह्मणले चाहिँ त्यो चिठी लिएर द्वारका आए। द्वारका आएपछि अनि चिठी दिए, चिठी पढ्नुभयो। त्यसमा चाहिँ म हजुरभन्दा बाहेक अर्को संसार मैले सोचेकी पनि छैन, मैले हजुरको चरित्र सुनेदेखि अर्को चिन्तन पनि छैन। यदि हजुरले आएर मलाई लिएर जानु भएन भने मेरो चाहिँ मृत्यु हुन्छ, मृत्युको खबर सुन्नु, यस्तै यतै जस्तो पत्रमा भनेर चाहिँ लेखेको रहेछ। अनि त्यस पछाडि चाहिँ ब्राह्मण चाहिँ त्यहीँ थिए। ल ब्राह्मणदेव बस्नुहोस्, अब चाहिँ जाने, हामी आजै जाने, चिन्ता नगर्नुहोस्, मसँग सँगै जाने भन्नुभयो। अनि रथमा राखेर ब्राह्मणलाई राखेर चाहिँ रुक्मिणीलाई लिन भनेर आउनुभयो। यता शिशुपाल चाहिँ त्यही दिन जन्ती आउने छन्, जन्ती आएका पनि उनीहरू उताडि जन्ती आएका छन्, यताडि कृष्ण पनि रथ लिएर चाहिँ जानुभयो। अनि ब्राह्मण पनि त्यहाँ झरेर चाहिँ रुक्मिणीलाई खबर गर्न गए। रुक्मिणी चिन्ता मानेर रोएर बसिराख्नु भएको थियो कोठामा। अनि ब्राह्मणलाई देख्ने बित्तिकै के भयो भन्दा त मैले सबै गरेँ, भगवान् आइराख्नु भएको छ भने त ओहो खुसी हुनुभयो। अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ फेरि चाहिँ म यसरी यहाँ पार्वतीको अम्बिका देवीको पूजा नगरिकन मण्डपमा जाँदैनन्, हाम्रो चाहिँ चलन त्यो छ। त्यसकारण स्वयंवर गर्नलाई पहिला अम्बिका देवीको चाहिँ अम्बिका माताको दर्शन गर्न जानुपर्छ मन्दिरमा, म त्यहाँ आउँछु, त्यति बेला हजुरले मलाई लिएर जानुपर्छ भनेर सङ्केत गरेकी थिइन् ती ब्राह्मण मार्फत। अनि ठ्याक्क चाहिँ ल अब चाहिँ दुला आइसक्यो, स्वयंवर गर्न जानलाई पहिला अम्बिका देवीको चाहिँ दर्शन गरेर भनेर जानु पर्यो। त्यहाँ सबै चाहिँ रुक्मिणीका साथीहरू सबै दायाँ बायाँ बसेर सिँगार पटार गरेर राम्री बनाएर त्यो ओढाएर अनि लिएर गएको थिए। रुक्मिणी चाहिँ यसरी भित्रबाट चाहिँ छड्के नजरबाट कता आउँछन् कृष्ण छैन, तर उनको त देखाइ त्यतै छ फेरि, छन् कि छैनन् बर्बाद हुन्छ कि भनेर। अनि त्यहाँ गइन् अम्बिकाको चाहिँ दर्शन, अम्बिका भनेको पार्वतीको दर्शन गरेर भ्याएपछि अनि सट्ट बाहिर निस्किने बित्तिकै त कृष्ण त्यहाँ रथ लिएर बसिराख्नु भएको थियो, ठ्याक्क आइपुग्नु भएको थियो, झ्यापै समातेर रथमा हालेर उडाइहाल्यो। त्यसो हेरे हेरे भयो। अब यता दुला माला लाएर बसेको बस्या बसेको, अनि लौ न लयो के गर्ने अब के गर्ने, लयो लयो सकियो। अब त्यहाँ सिपाहीहरू दौडा दौड गरेर जम्मै तमाम भए, कोही बच्न सकेनन्। अनि आखिरी चाहिँ कृष्णले घोडा घोडाइ गर्नुभयो। बलराम पनि त्यहाँ पछि चाहिँ के भयो, कहाँ गयो यो कृष्ण भाइ कता गयो भनेर बलराम पनि खोज्दै वहाँबाट चाहिँ आउँदा आउँदै बिच बाटामा भेट भयो। भेट भएपछि अनि यसरी रुक्मिणीलाई लिएर आएको देखेपछि बलराम पनि त्यहाँ हुनुभयो। त्यस पछाडि चाहिँ आउँदै हुनुहुन्थ्यो। अनि रुक्मिणीको दाजुले चाहिँ के भन्यो, त्यहाँ सबै सेनाहरू पनि सकिए, बर्बाद भयो। अब मैले ल तपाईँहरू सबैजना यहाँ भन्यो, यत्र नामर्द हाम्रा सेनापति पनि नामर्द रहेछन्, यी सबैले गर्न सकेनन्, म अब गएर त कृष्णलाई मारेर बहिनीलाई फिर्ता ल्याउँछु, ल्याउन सकिनँ भने यो कुण्डिनपुरको पानी नै खान्न, लौ जा भनेर हिँड्यो, फर्केर आउनु भनेर सेना लिएर गयो।
फर्केर आउँदा
गएर बिच बाटोमा कृष्ण चाहिँ जाँदै गरेको फेला पनि पार्यो। अनि त्यहाँ युद्ध भयो, उसका सेनानी सकिए। अनि गएर चाहिँ बलरामले गएर चाहिँ त्यो रुक्मीको चाहिँ जगतलाई समातेर चाहिँ मार्न खोज्नु भएको थियो। अनि यता रुक्मिणी चाहिँ चुप लाएर आँखाभरि आँसु गरेर आफ्नो दाजुलाई आफ्नै आँखा अगाडि मारेको कसरी, कुन बहिनीले हेर्न सक्छन्, होइन, सक्दैनन् नि। अनि यो नगरिदिए हुन्थ्यो प्रभु भनेर एकदम बिन्ती गरिन्। अनि दाइ छोड्नुहोस्, हजुर मैले मार्छु भने सङ्कल्प गरिसकेँ भन्दा होइन, मृत्यु बराबरको दण्ड दिएर छोडिदिनु भनेर चाहिँ भन्नुभयो र त्यसलाई चारपाटा मुडेर अनि त्यस पछाडि लजा भनेर त्योभन्दा ठुलो चाहिँ बेइज्जत केही नै होइन, अनि पठाइदिनु भयो। अब घर केही जाने, कुण्डिनपुरीको पानी नै खान्न भनेको छ, अब त्यहाँ जाने कुरी आयो नि, फेरि चारपाटा मुडेर त्यो के जानु त्यहाँ। अनि त्यहाँ चाहिँ भोजघर भन्ने एउटा चाहिँ ठाउँ थियो, अनि त्यहीँ गएर बसेर चाहिँ यतै त्यतैको राज्य गर्छु भनेर त्यहीँ बसेर चाहिँ त्यो रुक्मी त्यहाँ बस्न थाल्यो। र यसरी अनि त्यस पछाडि चाहिँ रुक्मिणीलाई लिएर जानुभयो र द्वारकामा गएर धुमधामसित चाहिँ गान्धर्व शैलीबाट चाहिँ रुक्मिणी र भगवान् कृष्णको विवाह सम्पन्न भयो। यहीँ ल अब जय जय।
लक्ष्मीनारायण भगवानको भक्त।
वत्सल भगवानको, रुक्मिणी विवाह महिमा प्रसङ्गको। एउटा गाइहाल्नु अनि आरती है। ऊ आरती चाहिँ यहाँ ल बाल्नु भनेपछि बल्ल बाल्नु है, त्यहाँ भजन हिजो गाउने नि त आरती आदि बलिसकेको छ।